भारतमा भएको आम निर्वाचनको नतिजामा सत्तारूढ दल भारतीय जनता पार्टीले बहुमत हासिल गर्न नसकेपछि गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता बनेको छ। भाजपाले यस निर्वाचनमा 240 सिट मात्र जितेपछि अब सरकार बनाउन अन्य दलमा भर पर्नुपर्ने भएको हो। भाजपा नेतृत्वको एनडीए गठबन्धनले 292 सिट जिते पनि भाजपा सहयोगी दल भरपर्दो नभएको भन्दै भारतमा राजनीतिक अस्थिरता हुने आशंका गरिएको छ। भाजपा सरकारमा रहन अब बिहारका नीतिश कुमार र आन्ध्र प्रदेशका चन्द्रबाबु नायडूको साथ अनिवार्य भएको छ। राजनीतिक इतिहासमा दुवै अस्थिर मानिने भएकाले प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल सहज नहुने विश्लेषण हुन थालेको छ। यस्तै यसअघिका दुई निर्वाचनमा कमजोर रहेको विपक्षी दल यसपटक 234 सिट जितेर सशक्त विपक्षी र तालमेल मिलेमा सरकार गठन समेत गर्न सक्ने अवस्थामा रहेको छ। यस निर्वाचनले नरेन्द्र मोदीलाई कमजोर बनाएको देखिएको छ। यसअघि भाजपाले 2014मा 282 र 2019मा 303 सिट जितेर आफ्नै बहुमतको सरकार चलाएका मोदी अब गठबन्धन दललाई हरेक दिन खुसी राखेर सरकार चलाउनु पर्ने बाध्यात्मक अवस्थामा पुगेका छन्। जेडीयूका अध्यक्ष र बिहारका मुख्यमन्त्री नीतिश कुमार, जो इन्डिया गठबन्धनका निर्माता मध्ये थिए, उनी गत जनवरीमा मात्रै पक्ष परिवर्तन गरेर एनडीएमा सामेल भए। बिहारमा एनडीएसँग सरकार बनाएर यो गठबन्धनसँग लोकसभा चुनाव पनि लडे। उनको दलले बिहारमा अपेक्षित भन्दा राम्रो प्रदर्शन गर्यो र 12 सिट जित्यो। यस्तै आन्ध्र प्रदेशका पूर्व मुख्यमन्त्री चन्द्रबाबु नायडूको तेलुगु देशम पार्टीले 16 सिट जितेको छ। आम चुनावको साथसाथै यहाँ विधानसभा चुनाव पनि भयो, जसमा नायडूको दलले 175 मध्ये 135 सिट जितेर अत्याधिक बहुमत हासिल गरेको छ। यसमा चाखलाग्दो कुरा के छ भने नीतिश कुमार र चन्द्रबाबु नायडू दुवैले केही समय अघिसम्म केन्द्रको मोदी सरकार विरुद्ध मोर्चा खोलेका थिए र त्यही भएर अहिले एनडीए गठबन्धनमा उनीहरूको हैसियत निकै महत्त्वपूर्ण भएको छ। मोदी र बीजेपीले अब यी पुराना सहयोगीहरूसँग सरकार बनाउनको लागि समन्वय गर्नुपर्नेछ।